के तपाईँ नयाँ गीत तथा म्युजिक भिडियो बनाउन खोज्दै हुनुहुन्छ? यदि म्युजिक भिडियोमा लगानी गरेर आफैले अभिनय गर्ने सोच्दै हुनुहुन्छ भने, आफैले गाएर गीतमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने र आफूले लेखेको शब्दमा गीत बनाउन खोज्दै हुनुहुन्छ भने एकदमै सस्तो मूल्यमा सबै प्रकारका गीत तथा म्युजिक भिडियो निर्माण गर्नका लागि शिशिर भण्डारी इन्टरटेनमेन्टलाई सम्झनुहोला। Shishir Bhandari entertainment, phone number 9849596315, 9860175370। Passport renew, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE. स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
तिमीहरूको बिहाको सायद अबको 15 दिनमा जुरेको छ। हामी हाम्रो तयारी गर्छौँ, गङ्गे दिदीलाई भनेर उताको सबै तयारी गर्नु है। बिहे कहाँ कसरी गर्ने म शिशिरसँग सल्लाह गरेर घरमै आएर कुरा गर्छु नि।
हुन्छ बुवा।
गाउँमा नयाँ पुलिस आएको छ गरे, भीमसेन काकालाई त थर्काएर पठायो। हामीलाई भेट्यो भने त चाकमा लात्तै लात्तले हानेर भकुर्छ।
लोद्दर नला न, काम सुरु हुनुभन्दा अगाडि जहिले यस्तै भन्छ अनि कसरी काम पुरा हुन्छ त? राम्रो सोच, राम्रो राम्रो हुन्छ के?
हामीलाई पनि हजुरलाई छाडेर जान धेरै गाह्रो हुन्छ आमा। हजुरलाई यति धेरै चिन्ता हुन्छ भने ठिक छ, म शिशिरसँग बिहे गर्दिनँ, हजुरसँगै यही घरमा बस्छु।
त्यसो नभन, मैले अलिकति भए पनि आफ्नो पाप पखाल्ने मौका पाउँदैछु। त्यति धेरै माया गर्ने मान्छे पाएकी छौ, तिम्रो घर बस्दैछ। म धेरै खुसी छु बुहारी।
मुना भाउजू एकल महिला हो। अब उहाँहरूको चाँडै नै बिहे हुँदैछ, तर मकरे र मकरेको बाउले बिहे रोक्न खोजिरहेका छन्। शिशिर र मुना भाउजूको बिहे गराउनमा मद्दत गर्नुहोस् न है।
हुन्छ सपना, म उहाँहरूको बिहे रोक्न आउनेलाई पाखा लगाएरै छोड्छु।
भीमसेन काका, तिमीले कसरी आँट गर्यौ मेरो बहिनीमाथि हात हाल्ने? मैले आफूभन्दा बढी माया गरेको मेरो बहिनीलाई तिमीले हात उठाउने? मेरो बहिनीमाथि उठ्ने तिम्रो यो हात अझ म भाँचेर फालिदिन्छु।
अरूलाई त तैँले सस्पेन्समा राखिस् राखिस्, हेर त तेरो यो बाउलाई पनि किन सस्पेन्समा राख्छस्? यो मुक्ति भन्ने चाहिँ को हो? आखिरी को चाहिँ हो?
मुक्ति? तेरो अनुहार देखाइदिए त मेरो बालाई अति गर्यो यो बुढाले।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
हजुरआमा, बिहे भनेको के हो? बिहे किन गर्छन्?
ल हेर, मेरो यति सानो पुन्टुरेलाई पनि बिहे के हो भनेर जान्न मन लागेछ आज। मेरो नाति भोलि पर्सि ठुलो हुन्छ अनि बिहा भनेको के हो भनेर आफैलाई थाहा हुन्छ, होइन त? कस्तो थकाइ लाग्यो जस्तो भयो। सानो मान्छे र म एकछिन यहाँ बसौँ है, बस यहाँ बस।
हस्।
ए बाबै,
भन्नुहोस् न हजुरआमा, बिहे भनेको के हो? हजुरले बिहे गर्नुभएको छ?
कस्तो कुरा गरेको। अनि मैले बिहे नगरेको भए शङ्कर ठुलो बाबा चाहिँ कसरी जन्मिन्थ्यो त, भन त? होइन, अनि आज तिमीसँग कसले बिहेको कुरा गरेर मसँग सोधेको भन त?
आमा र साथीले बिहे गर्न लाग्नु भएको छ नि त। राजा राम हजुरबाबाले अस्ति त्यही भन्नुभएको थियो।
ए, त्यही भएर पो मेरो नातिले मसँग बिहेको बारेमा सोधेको। ल सुन, बिहा भनेको नि केटा र केटी सँगै जिन्दगी बिताउनको लागि एउटा गरिने कर्म हो। मैले पनि त तिम्रो हजुर बाबासँग बिहा गरेँ, तिम्रो बाबाले तिम्रो आमासँग बिहा गर्नुभयो। अब मेरो नाति पनि ठुलो भएपछि राम्रो एउटा नातिनी बुहारी खोजेर बिहा गर्छ। केटाकेटीले बिहा गरेपछि केटाको घरमा केटी गएर बस्छे, अनि दुःख सुख बाँड्छन्, मिठो मसिनो खान्छन्, अनि एक अर्काबाट कहिले पनि टाढा हुँदैनन्।
अनि मेरो बाबाले त आमासँग बिहे गरेर छोडेर जानुभयो त, किन हजुरआमा? अनि मेरो आमाको त बाबासँग बिहे भइसक्यो त, फेरि साथीसँग किन बिहे गर्न लागेको? बाबा सहरबाट आएपछि आमाले साथीसँग बिहे गरेको देखेर रिसाउनु होला।
यो बिचरा बालकलाई कति उसको बाबा फर्केर आउँछ भन्ने भ्रममा राखौँ भगवान्। आज म उसको बाबाको बारेमा सबै कुरा भनिदिन्छु कि उसको बाबा मरिसके, फर्केर आउँदैन भनेर। बुहारी, त्यो बालकलाई उसको बाबा आउनुहुन्छ भनेर कति दिन आशमा राख्छु। अब त जे हो त्यही भनिदेऊ, उसले पनि बिस्तारै बुझ्दै जान्छ नि।
नाइ आमा, बाबु त्यसैमा खुसी छ। आफूले बुझ्ने भएपछि सबै कुरा थाहा पाउँछ। मैले कसरी भनौँ उसको बाबा यो धरतीमा हुनुहुन्न, मरिसक्नुभयो भनेर।
हजुरआमा, अनि बिहे गरेपछि केटीले केटाको घरमा किन जानुपर्ने? केटा चाहिँ केटीको घरमा आउँदा हुँदैन?
खै बाबु, किन त्यसो गरेका होलान्? बिहा गरेर केटा चाहिँ केटीको घरमा जान मिल्ने भए धेरै बुहारीहरूले सासूको पीडा खप्नै पर्थेन नि। पराई घरमा गएर सबै घरको काम गर्नुपर्ने थिएन होला। दाइजो नल्याएको भन्दै लोग्नी सासू ससुराको वचन खप्नु पर्थेन होला। अनि त्यसपछि कैयौँ महिलाहरूले दाइजो नल्याएको भनेर जलेर मर्नु पर्थेन होला। छोरी मात्रै पाइस् छोरा पाइनस् भनेर घर परिवार र गाउँलेको टोकसो त खप्नु पर्थेन नि बाबु। तर के गर्नु बाबु, चलन नै छोरी मान्छे पराई घर जाने बस्यो।
हजुरआमा, हामी चाहिँ आमाको बिहे गरेपछि साथीलाई नै हाम्रो घरमा राखौँ न।
के भन्छ मेरो काले, कहाँ त्यसो गर्न मिल्छ त? बिहे गरेपछि त तिम्रो आमा शिशिर बाबुकै घर जान्छन्।
अनि म पनि आमासँगै जानुपर्छ है हजुरआमा, त्यसपछि त तपाईँ एक्लै हुनुहुन्छ। हामी दुवैजना नभए एक्लै कसरी बस्नुहुन्छ? मलाई हजुरलाई छोडेर साथीको घरमा जानै मन छैन, तपाईँ हिँड्नुहोस् नत्र म जान्न।
मेरो नातिले हजुरआमाको मायाले पो बिहापछि शिशिर बाबुलाई हाम्रै घरमा राखौँ है भनेको रहेछ। चिन्ता नगर न, हजुरआमा एक्लै बस्छु नि, तिमीहरूको खुसी नै मेरो खुसी हो। शिशिर बाबुको घरमा बिहे गरेर गइसकेपछि तिम्रो आमा कति खुसी हुन्छन्, तिमी पनि खुसी हुन्छौ। म तिमीहरू खुसी भएकै हेरेर खुसी हुन्छु बाबु। तिमी हजुरआमा खुसी भएको हेर्न चाहन्नौ?
चाहन्छु हजुरआमा।
त्यसो भए बिहेपछि तिमी पनि आमासँग साथीकै घरमा जाऊ है।
हस् हजुरआमा।
आफ्नो परिवार छैन भनेर चिन्ता नगर है। शिशिर दाई पनि एकदमै राम्रो हुनुहुँदो रहेछ। उहाँको परिवारलाई नै आफ्नो परिवार ठानेर बसाई। मनले जोडिएको नाता रगतको भन्दा अमूल्य हुन्छ।
हुन्छ, तपाईँ पनि यो गाउँमा आफूलाई एक्लो नठान्नुहोस् है। केही मिठो खान मन लाग्यो भने मलाई भन्नुहोस्, म बनाएर ल्याइदिन्छु नि है। आफ्नो परिवार, गाउँठाउँ, आफन्त छोडेर यति टाढा आएर बस्नुभएको छ इन्सपेक्टर आकाश। त्यो पनि हाम्रै लागि, हाम्रै गाउँको राम्रो होस्, गाउँलेहरूले सुख शान्ति पाउन् भनेर त हो नि दिनरात खटिनु भएको। साँच्ची नै कति ठुला मनका हुन्छन् है यसरी अरूको सेवामा दिनरात खटिने आर्मी पुलिसहरू। दुःख पीडा चाडपर्व केही पनि भन्न पाउँदैनन्। अँ साँच्ची, उहाँलाई केही मिठो पकाएर ल्याइदिन्छु त भनिहालेँ, अब के लगिदिने होला त? कस्तो क्या मान्छे एक सुरमा बसेको बेलामा यसरी पछाडिबाट को आएर तर्साउँछ क्या?
म तर्साउँछु नि, अरू कसले तर्साउँछ? अनि तिमी चाहिँ कुवामा पानी लिन आएको मान्छे एक्लै एक्लै टोलाउँदै बडबडाउँदै बस्ने? यस्तै पारा हो भने त तिमीलाई देखेर अरू चाहिँ तर्सेला नि फेरि। सपनाको दिमागको तार नै फुस्केछ भनेर किन एक्लै बडबडाउँदै बसेको भन त?
किन भन्नु नि तिमीलाई, आजकल त फेरि तिमीलाई केही भन्नै नहुने भएको छ। जे कुराको पनि जवाफ गीतमै गाएर भन्छौ, म त भन्दिनँ।
ए, अब आफ्नो साथीलाई पनि मनको कुरा भन्दैनौ होइन त? ठिकै छ, नभन। यही रुख, यो घाँस, यो माटो, यो ढुङ्गा अनि यहीँ भएको किरा फट्याङ्ग्रालाई आफ्नो मनको कुरा सुनाउनु नि। अरूको साथीले आफ्नो साथीलाई हिरा जस्तो गर्छन्, आफूले त किरा जति पनि गन्दिन। ओइ किरा, मेरो साथी सपनाको सबै कुरा सुन्दे है, अनि तँ आएर मलाई के के भएको रहेछ सबै भन्नु। आफ्नो साथीले त पढाइ जस्तो गरिहाली।
भो भो, धेरै नाटक गर्नु पर्दैन, अहिले किराले पनि हस् भन्ला नि फेरि। म सबै कुरा भन्छु तर तिमी नजिस्कौ है। ल ल, अब पानी भरौँ, जाँदा बाटोमै भन्छु नि, तर गीत गाएर चाहिँ फेरि जवाफ दिन पाउँदैनौ नि।
हस् हस्।
जिन्दगीमा कहिले पनि जेल नपरौँ भन्छु नि दोस्त, लेकिन इधर उधर गरेर जेलसम्म आउनु परिहाल्छ। रौतहट गौरको छु म। इस बार के भयो, काठमाडौँ में ही सानो तिनो चोरी चकारी गरेर बसिरहेको थिएँ चैन से, आनन्द से। लेकिन एउटा दोस्तले नुवाकोटको जङ्गलमै जाउँ, यस्तो यस्तो किम्ती किम्ती रुखहरू पाइन्छ, राति राति काटेर बेच्न पायो भने त मालामाल भइन्छ भनेर दिमागमा भरिदियो। राति रुख काट्न गए, पुलिस भैयाहरूले समातियो, साला जेलमा दुख काटिरहेछु। खोट छ रे दोस्त, मेरो यो नसिबमै ही खोट छ। मलाई जिन्दगीभर लाइफभर आमिर बन्न लेखेकै छ साला।
मैले बुझेको छु, मैले तेरो दुःख राम्रोसँग बुझेको छु। हेर, त आज यहाँबाट बाहिर निक्लिरहेछस्। मैले जे जे भने, बाले जे जे भने त्यही गरिस् भने नि काठमाडौँ जाँदा तँलाई झोलाभरि पैसा हालेर पठाइदिन्छु, चिन्ता नगर।
लेकिन मैले अहिलेसम्म नबुझेको कुरा नि दोस्त, मैले जेल से बाहर गएर साला गर्नुपर्ने चाहिँ के हो? साला कसैलाई टर्चर दिनु पर्यो कि, कसैको हात पैर भाँचिदिनु पर्यो कि, टाउको वाउको फोडिदिनु पर्यो कि, 32वटा दाँत झारिदिनु पर्यो कि, साला जिन्दगीभर सुप मात्रै खाने बनाइदिन्छु हँ दोस्त म। कसलाई कसरी दुःख दिनु पर्यो अहिले नै भन्नुहोस् मलाई। साला रोकडा चाहिएको छ, सिर्फ रोकडा। कसैले कसरी दुःख दिने?
तैँले केही गर्नु पर्दैन मुक्ति, जे गर्छ तेरो यो थोपडाले गर्छ। तैँले अनुहारै यस्तो लिएर जन्मिस् नि, हाम्रो काम लागि भइहालिस् क्या। मैले भनेँ नि तँलाई, तैँले मात्रै बिहे गर्नुपर्छ।
ना बाबा ना, मगर दोस्त म सब कुछ करने के लिए रेडी हूँ, लेकिन शादी वादी मबाट हुँदैन। साला म अरूलाई दुःख दिने कुरा गर्दछु, तिमी दोस्त मलाई नै दुःख दिने कुरा गर्दैछौ। हेर दोस्त, यो लड्कीहरू रुने नि धेरै कारण हुन्छ, तर साला लड्का रुने नि एउटै कारण हुन्छ, त्यो हो लड्की। यो लड्कीको मामलामा मलाई नफसाउ रे दोस्त।
तैँले कस्तो कुरा नबुझ्या क्या मुक्ति। हेर, तँलाई बाले सबै कुरा बिस्तारै बुझाउँछन्, यहाँ सबै कुरा भन्न मिल्दैन क्या। बाले जे जे भन्छन् त्यही त्यही गर। अनि सुन, पहिला मलाई यो जेलबाट बाहिर निकाल। पैसा कमाउन कहाँ सजिलो छ र मुक्ति। ए साँच्ची केटी चुवाक छे, तैँले देखिस् भने ठाउँको ठाउँ ढल्छस्।
भयो बाबा भयो, ऐश्वर्या राय ल्याएर देऊ, लेकिन मबाट शादीवादी हुँदैन। साला बिबीहरू दिमाग खान्छ। यो मुक्तिको यस्तो बिन्दास लाइफ छ, कहाँ बिबीको पकडमा आइलिनु। यो बिबीको पकडमा पर्यो भने मेरो नाम साला घन्टाको मुक्ति, नाम फेरि लिनुपर्छ दोस्त।
एकछिन बसौँ ल, कस्तो थकाइ लाग्यो।
हुन्छ।
ल अब त भन, किन एक्लै बरबराइरहेको?
इन्सपेक्टर आकाशलाई मिठो पकाएर ल्याइदिन्छु खानुहोस् है त भन्दै थिएँ, तर अब के लगिदिने होला भनेर आफैसँग कुरा गर्दै बसिरहेको थिएँ। पकाएरै नलग्दै पनि हाम्रो बारीमा केही मिठो फलेको भए त्यही टिपेर लगिदिन्थेँ। हाम्रो बारीमा काँक्रो पनि सकियो है सिमरन, अब के लगिदिने होला त?
मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल।
हो तिमी यस्तै गर्छौ क्या, त्यही भएर तिमीलाई केही भन्नै मन लाग्दैन। अघि जिस्काउँदिनँ भनेको होइन, अब फेरि गीत गाउन थाल्यौ। जाऊ, तिमीसँग म बोल्दिनँ अब।
नरिसाउनु सपना, अब चाहिँ म साँच्चै गीत गाउँदिनँ ल। बरु सुन त, आकाश दाइलाई केही मिठो बनाएर लगिदिउँ न त, बरु म पनि तिमीलाई सघाउँछु।
हुन्छ, तर मलाई केही बनाउनै आउँदैन। अनि
किन लिन्छौ पिर, यो सिमरनले बनाउँछ मिठो खिर। अँ, शिशिर दाइलाई पनि खिर एकदमै मनपर्छ, खिर त्यति मिठो हुन्छ नि त। मलाई लाग्छ खिर नमनपर्ने त कमै हुन्छन्। आकाश दाइलाई पनि खिर नै पकाएर लगिदिउँ। बरु सुन त, पुलिस दाइलाई गएर मैले मेरो आफ्नै हातले हजुरको लागि बनाएको भनेर भन्नु नि, मेरो साथीले बनाएको भनेर भनौला र कुरा बिग्रेला। अनि के हो हिजो आएको पुलिस दाइको त्यत्रो माया त्यत्रो चिन्ता?
खिर खुवाएर पुलिसलाई मायाको तिर नै हान्न लाग्यो कि क्या हो?
त्यस्तो केही पनि होइन है। बिचरा उहाँ हाम्रो सुरक्षाको लागि भनेर दिनरात घाम पानी नभनिकन खटिरहनु भएको छ। त्यही भएर हामीले केही मिठो बनाएर खुवाउनुपर्छ भनेर मात्रै हो। तिमी चाहिँ फेरि के के नयाँ कुरा नसोचिरहौ नि।
नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाँडौ है मिलेर। ल ल हिँड जाऊ, नरिसाउ। सपना, पुलिस दाइलाई खाजा पुऱ्याउनु चाहिँ म पनि जान्छु है।
हुन्छ।
कस्तो थकै लाग्यो छोरा, एकैछिन बसौँ।
हस् बुवा।
केही दिनदेखि देवीघाट बजार आउने जाने गर्दा राम्रो कसरत भयो मेरो। 2-4 किलो शरीरको बोसो नै घटिसक्यो कि जस्तो लाग्दैछ।
बोसो घट्नु त राम्रो हो नि बुवा, बोसो घटे रोग पनि घट्छ। दिनमा त्यस्तै 1-2 घन्टा त हिँड्नुपर्छ, अनि पो हट्टाकट्टा भइन्छ।
जो 7 बजीसम्म सुतेर बस्छ उसैले मलाई यस्ता कुरा सिकाउँछ। अनि छोरा, अब त बिहे गर्न लाग्दैछस्, अब केही काम पनि गर्नु पर्यो। मुनाको लागि, अनुरोधको लागि भए पनि त अब केही आम्दानी हुने काम त गर्नै पर्छ बाबु।
अब काम गर्छु नि बुवा, मैले पनि के सोचेको छुइनँ होला त, सबै सोचेको छु। आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, मुनाको बारेमा, अनुरोधको बारेमा, बहिनीको बारेमा। बिहेपछि गाउँमै केही राम्रो व्यवसाय गरेर बस्छु भन्ने सोचेको छु। अस्ति डेरीवाला वैकुण्ठ दाईसँग पनि कुरा भएको थियो। मैले गाउँमै बसेर केही गर्छु दाई भनेको, तिमी आँट म पनि सहयोग गर्छु नि भाइ भन्नुभएको छ बुवा।
गाउँमा केही काम भएन भनेर अरू सहर र विदेश जान्छन्, तँ चाहिँ सहरबाट गाउँमा आइस्, खोइ के गर्लास् यहाँ? अन्तिममा तेरो जिन्दगी पनि मेरो जस्तै हुने भयो। गाई बस्तु, खसी बाख्रा, गाउँ पाखा, उकाली ओह्राली। के काम गर्न फेरि सहर नै जान्छस्?
अब म सहर जान्न बुवा, मैले त्यो बारेमा सोचेकै छैन। अब त झनै मुनाको लागि, अनुरोधको लागि भए पनि म सहर जान्न। अर्जुन पनि सहरमा गएर हराए, अब म पनि सहर गएँ भने उनीहरू आत्तिन्छन्। फेरि मेरो बुवाको जस्तो सुखमय जिन्दगी भए मलाई के चाहियो र? आफ्नै गाउँमा बसेर यही माटोको उब्जनी खाएर आफ्नै घर संसारमा कमाएर रमाएर जमाएर बस्नु भएको छ। बुवा, हजुरले बनाउनु भएको घर संसारमा दुई चारवटा ढुङ्गा र केही माटो थप्न पाए मलाई त पुग्छ। फेरि सबै युवाहरू सहरमै विदेशमै रमाउन थाले भने गाउँमा चाहिँ को बस्छ बुवा? म त आफ्नै गाउँमा कमाउँछु, यहीँ रमाउँछु।
ठिक छ त। अनि तैँले त मुनासँग सानोतिनो खर्चमा बिहे गर्ने भनेको थिइस्। अब मैले एउटा छोराको बिहे धुमधामसँग गर्नुपर्छ भने। अब यी बिहेको लगन पनि नजिकिँदैछ। बजारबाट के के सामान किनेर ल्याउँदाको सास्ती भएको छ। अब बिहेको निम्तो नि बाँड्नु पर्ने, सबैलाई देखाएर झ्याइँ झ्याइँ बाजा बजाएर गर्ने हो बिहे त।
मैले त किन धेरै खर्च गर्नु भनेर नि बुवा, बरु बिहेमा गर्ने खर्च पछिको लागि साँच्यो भने राम्रो हुन्छ। हाम्रो नेपाली समाजमा अरूलाई देखाउनु भनेर तडबड गरेर धेरै खर्च गरेर बिहे गर्ने चलन छ। अरूलाई खुसी पार्नको लागि त्यसो गर्छन्, तर खुसी चाहिँ कोही हुँदैन। अरू त अरू बिहेबाट फर्किने बित्तिकै कुरा काट्न थाल्छन्। बेहुलीलाई त्यो गहना किन नहाल्दै होला, त्यो चाहिँ किन हाल्दै होला, भोजमा यो पुगेन त्यो बढी भयो, बेहुलापट्टिका यस्ता बेहुलीपट्टिका उस्ता। कसैलाई खुसी पार्न सकिँदैन बुवा। तर त्यसो भन्दैमा हजुरहरूको इच्छा चाहनालाई पनि त बुझ्नु पर्यो। मैले आफ्नो एउटा छोराको बिहे एउटी एकल महिलासँग, त्यो पनि धुमधामले गरिदिन्छु भन्ने मेरो महान बुवालाई म कसरी नाइ भन्न सक्छु?
ल ल, मलाई धेरै नफुर्का। छोराछोरीको इच्छा चाहना बुझ्नु हरेक बाबुआमाको कर्तव्य हो।
अब तैँले रोजेको जीवन साथीसँग बिहे नगरिदिएर अरूसँग गरिदिँदा जीवनभर त खुसी भएनस् भने हामी कसरी खुसी हुन्छौँ भन त? अनि मुनालाई भनिस् होला नि हामीले बिहेको तयारी यसरी गर्दैछौँ भनेर। मैले गङ्गी काकीसँग पनि कुरा गरेको थिएँ अस्ति, धुमधामले बिहा गर्ने भनेर चाहिँ भन्न पाएको छैन, फेरि भेटेर कुरा गर्छु।
मैले पनि मुनालाई सबै कुरा भनिसकेँ बुवा। मुना पनि सामान्य तरिकाले नै बिहे गरौँ भनेर भन्दै थिए, तर हजुरको चाहना बुझिसकेपछि उनी पनि खुसी नै छिन्। गङ्गे काकी र मुना उताको तयारी गर्दैछन्। अझै मुना त बिहेको दिन कुरेर बसेकी छिन्।
हेर न, मुनाले दिन कुरिरहेछन् भनेर कुरो मिलाएको, बरु मैले कुरिरहेको छु दिन गनेर भन्न। ल हिँड जाउँ, अझ धेरै किनमेल गर्नु छ। म मिलाएर एक दुई दिनमा देवीघाट झर्छु। बहिनीहरूले खाना बनायो होला नि घरमा, गएर खानुपर्छ। ल हिँड जाउँ।
अघि बहिनीले फोन गरेकी थिए, आज सपना र ऊ मिलेर खिर बनाउँदैछन् रे। तपाईँलाई खिर साह्रै मनपर्छ दाइ, चाँडै आउनु ल भन्दै थिए।
ए आज डेरीमा मैले दुध लान पाएको थिइनँ, खिर खान पाएँ नि भयो। ठिक छ त, खिरको बिचमा घिउ हालेर खानुपर्छ मजाले। ल हिँड जाउँ।
सिमरन, खिरमा मसला धेरै हालेर पकाउनै पाएन है। अब उहाँलाई खिर मिठो लाग्छ कि लाग्दैन होला?
मसला नमिसाएर के भयो त? तिमीले टन्नै माया मिसाएर यो खिर त्यो पुलिस दाइलाई लगिदिन आँटेको छौ त। चिन्ता नगर न, मिठो मानेर खानुहुन्छ क्या।
अनि साँच्ची सिमरन, शिशिर र मुना भाउजूको बिहेमा हामी के लगाउने? हामी पनि त लुगा किन्न बजार जानुपर्ने।
के लगाउला नि, तिमीलाई के लगाउन मन छ भन त? के यसो गरौँ, तिमी र म शिशिर दाईको बिहेमा एउटै लुगा लगाऊँ, म बाबालाई किन्दिनँ भन्छु नि।
खोइ राजाराम काकालाई तिमीहरूलाई मैले कति दुःख दिइसकेँ। बाबा बितिसकेपछि मलाई आफ्नै घरमा लिएर राख्नुभएको छ। सबैले कति धेरै माया गर्नुहुन्छ, तर मैले केही पनि दिन सकेको छुइनँ। फेरि मैले यो चाहियो त्यो चाहियो पनि त भन्न सक्दिनँ।
सपना, के भनेको तिमीले यस्तो? बाबाले तिमीलाई आफ्नै छोरी मान्नुभएको छ। म र तिमीमा केही पनि फरक गर्नुभएको छैन। तिमीलाई हामीले आफ्नै परिवारको सदस्य सोचेका छौँ। अझै बाबाले त छोरीकै रूपमा आफ्नो घरबाट बिदाई गरेर पठाउँछु भनेर भन्नुभएको छ। तिमी चाहिँ यस्तो कुरा गर्ने किन? मबाट दाईबाट तिमीलाई मायाको कमी भएको छ र?
त्यो त छैन। भगवान्ले मलाई आफ्नो परिवारबाट टाढा बनाए पनि अर्को परिवारसँग भेटाइदिनु भएको छ। त्यही पनि कहिलेकाहीँ के के सोच्न आउँदो रहेछ।
ल ल, त्यस्तो नचाहिँदो केही पनि सोच्नु पर्दैन। तिमी र म शिशिर दाईको बिहेमा एकदम रमाइलो गर्नुपर्छ। बरु पुलिस दाईलाई पनि बिहेमा बोलाउला नि। ल हिँड अब जाम। बाबा र दाई पनि बजारबाट फर्किँदै हुनुहुन्छ, हामी पनि पुलिस चौकी गएर खिर दिएर आइहाल्नुपर्छ है। ओइ सपना, पुलिस दाई त यतै आउँदै हुनुहुन्छ त। म त यो खिर दिन सक्दिनँ है, तिमी आफै देऊ। मैले पकाउन सहयोग गरिहालेँ, म त सक्दिनँ, म त गएँ।
सिमरन कहाँ गयो क्या? साथी भएर यस्तो अप्ठ्यारो बेलामा छोडेर जाँदै रहेछ।
सपना, के भयो? कता जान लागेको? हातमा टिफिन देख्छु भनेपछि कसैलाई खाजा पुर्याउन हिँडेको कि आज पनि केही बेच्न हिँडेको?
मेरो त केही काम नै छैन। अस्ति पो पैसाले गाह्रो परेर कुखुरा बेच्न आएको थिएँ त, त्यही पनि मुना भाउजूलाई फर्काइदिइहाल्नु भएछ।
मुना भाउजूले सबै भन्नुभयो। तिम्रो पोथीसँगको माया देखेर मैले फिर्ता गरिदिएँ। अनि तिमी जान चाहिँ कहाँ लागेको भन त?
म हजुरलाई भेट्न त्यही चौकीमा जान लागेको थिएँ, बाटोमै भेट भयो। अनि हजुर चाहिँ कहाँ जान लाग्नु भएको नि?
म त्यहाँ पारी गाउँसम्म जान लागेको। एकजना बुहारीले आफ्नै ससुरालाई खिरमा विष हालेर खुवाएर मार्ने प्रयास गरिछिन्।
ससुराको अवस्था अलि गम्भीर छ अरे, त्यही बुझ्न हिँडेको म। अनि चौकीमा मलाई भेट्न जान लागेको अरे, किन? ए अस्ति केही मिठो खान मन लाग्यो भने मलाई भन्नु है भन्थ्यो, अनि त्यही मिठो खानेकुरा बनाएर ल्याएको, मलाई पुऱ्याउन जान लागेको।
हो।
खै खै के बनाएर ल्याएको छ हेरौँ। सपना, के ल्याएकी छौ भन न।
खिर।
खिर? तिमीले पनि मलाई खिरमा विष हालेर मार्न लाग्यो क्या? मैले तिम्रो कुखुरा त चोरिदिएको थिइनँ, कुखुरा किनेको थिएँ, त्यो पनि फिर्ता गरिदिएँ। फेरि मलाई किन मार्न खोजेको? खान्न म तिम्रो खिरसिर, तिमी आफै खाऊ। खिरमा विष हालेर इन्सपेक्टर आकाशलाई मार्न खोज्ने, पुलिसलाई विष हालेर मार्न खोजेको अभियोगमा लगेर तिमीलाई थुन्दियो। अब तिमी फस्यौ सपना, जाउ हिँड जेलमा। सपना, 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 कहाँ हराएको तिमी? के ल्याएको छौ टिफिनमा भनेको के? केही मिठो छ भने ल्याऊ खाउँ।
छैन छैन, यो टिफिन त खाली छ। त्यो पनि यो टिफिन मुना भाउजूको छोरा अनुरोधको हो। अस्ति आउँदा घरमै छोडेर गएछ, त्यो भएर पुऱ्याइदिन जान लागेको।
खाली छ।
ए म त केही मिठो बनाएर ल्यायो कि भनेर। हेर न आजकलको बुहारीहरू आफ्नै ससुरालाई खिरमा बिख हालेर मार्ने प्रयास गर्छन्। मलाई त खिर कम्ता मनपर्छ, पाएँ भने एक थाल खाइदिन्थेँ। के गर्नु, बनाएर दिने कोही छैन। ठिक छ, म गएँ ल।
ना बाबा ना, मेरो दुश्मनले गरेर शादी मबाट हुँदैन।
कसरी सम्झाउँ क्या म यसलाई, कसरी सम्झाउँ? यता सुन,
मकरे,
अरे फेरि यसो डर।
मकरे, यो मुक्तिलाई छोडाउने सबै बन्दोबस्त भइसक्यो। इन्सपेक्टर आकाश पनि गाउँ गएको छ। यही बेला यो मुक्ति छुटिहाल्यो भने हामीले बनाएको सम्पूर्ण योजनाहरू सफल हुन्छ। साँच्ची त्यो शिशिरको अनुहार परेको यो मुक्ति पनि यही जेलमा छ भन्ने कुरा त्यो इन्सपेक्टर आकाशलाई थाहा छ कि छैन?
थाहा छैन बा, थाहा छैन। त्यो नयाँ पुलिस आएदेखि मैले यसलाई मुख लुकाएर बस्न लागेको छु। त्यही माथि त्यो हलेहरू त आउने हो यहाँ खाना पुऱ्याउन, के कस्तो छ भनेर बुझ्नलाई। अब यसलाई देखिहाल्यो भने पनि यसको अनुहार त्यो शिशिरसँग मिल्छ भनेर कसले भन्छ र बा? यो यति कालो छ, यसको हुलिया यस्तो छ, कसैले देखि नै हाल्यो भने पनि ठम्ब्याउनु चाहिँ सक्दैन बा। ए साँच्ची, यसलाई यहाँबाट निकालेर अलिकति गोरो बनाएर नेपाली भाषा प्रष्ट सिकाएर मात्र हाम्रो काममा लाउनुपर्छ। यसको पोल खोल्यो भने त सब चौपट हुन्छ बा।
तैँले गर्न खोजेको चाहिँ के हो? मैले अहिलेसम्म तेरो कुरा बुझ्न सकेको छैन छोरा। त्यो एउटै शिशिरले त यस्तो तनाव दिएको बेला त्यसकै अनुहार परेको यो त्यसलाई मैले घरमा लगेर के गर्ने? फेरि यसले के के माग्ने होला, के के डिमान्ड गर्ने होला, यसले त मेरो दिमागै खराब गर्ने भयो। हे भगवान।
केही पाउनको लागि केही गुमाउनु पर्छ बा। यो नि अहिले हाम्रो लागि हिरा हो। त्यो शिशिरको परिवारसँग बदला लिने एकमात्र हतियार हो बा। यसलाई हाम्रो घर लगेर पहिला त शिशिर जस्तै बनाउनुपर्छ। बोली चाली लवाई खवाई ठ्याक्कै शिशिर। त्यसपछि के गर्ने म तपाईँलाई भन्दै गरौँला। मलाई भेट्न चाहिँ आइरहनु।
छ छोरा छ, तेरो दिमागभित्र पुरै खुरापातीको खजाना छ।
मलाई राम्रोसँग थाहा छ र विश्वास पनि छ छोरा, तैँले आफ्नो शत्रुसँग बदला लिएरै छोड्छस्। अनि तैँले आँटेका सम्पूर्ण कामहरू यो मुक्तिले गर्छ कि गर्दैन, के भन्छ त्यसले?
सबै गर्छु, बिहे चाहिँ गर्दिनँ भन्छ बा।
कुकुरलाई घिउ पच्दैन भन्थे, हो रहेछ। त्यति राम्रो केटीसँग बिहा नगरेर के आफ्नो बाउको श्राद्ध गर्छ यो कालेले?
अरे ओ अङ्कल, साला भन्दैछु मैले, मेरो बापुको कुरा नगर्नु। हाँ, सब कुछ गर्नु, मेरो बापुको कुरा नगर्नु। मेरो परिवारको मामलामा दखल दिनुहुन्छ? हाँ साला तिमीहरूको पैसामा बिक्ने, तिमीहरूले जे जे भन्यो त्यही त्यही गर्ने रोबोट सम्झेको छ मलाई। सब कुछ गर्नु तर मेरो बाबुको कुरा नगर्नु। हाँ भन्दैछु मैले। अरे मक्करे दोस्त, मेरो काठमाडौँमा कति धेरै काम छ, हाँ आफ्नो धन्दा छ, काम म यहाँ यो गाउँमा शादी गरेर बस्छु यार। सम्झाइदियो आफ्नो खडुस बाबुलाई, पैसा दियो भन्दैमा म यो गाउँमा जान्न पहिचानको औरतसँग शादी गरेर बस्छु।
सम्झाउने मुक्ति, सम्झाउने, यसरी आवेशमा नआइज न। अनि बा, तपाईँ बन्न लागेको काम चाहिँ नबिगार्नु त। यसले गर्छ, सबै गर्छ, बिस्तारै सम्झायो भने यसले मुनासँग बिहे पनि गर्छ है। पहिला यसलाई यहाँबाट बाहिर त निकालौँ। अनि सुन्नुहोस् बा, यसलाई यहाँबाट बाहिर निकाल्ने बेलामा कसैले नदेखोस् यसको अनुहार। सकेसम्म यसलाई घरसम्म लाने बेलामा कुनै गाउँलेहरूले नदेखोस्। अनि थाहा छ बा, मैले एउटा पुलिसलाई नि पैसाको लोभ देखाएर यसको सबै पुलिस फाइलहरू गायब हानिदिएछ। अब मुक्ति यो जेलमा थियो भनेर कहिले पनि कसैले पनि थाहा पाउँदैन।
मुक्ति यादव, मुक्ति यादवको आज रिहाई छ, यहाँ आउने।
मेरो नाम आयो म त गयो दोस्त।
मुक्ति, बाहिर जाँदा नरिसाइकन जा है, मेरा बा यस्तै छन् क्या। अनि सुन्न, मलाई निकाल है मुक्ति, नरिसाइ मुक्ति।
अरे दोस्त तिमी टेन्सन नलेऊ, यो मुक्ति यादव छ नि, लड्की मन पर्यो भने शादी पनि गरिदिन्छु। मैले भने नि, तिम्रो दुश्मन मेरो पनि दुश्मन। अङ्कल म सबको निद हराम गरिदिन्छु, लेकिन तपाईँ दिलमा नलिनु। हँ हेर्नुहोस्, मेरो फ्यामिलीमा घुस्ने एकजनालाई मैले पहिले यमराजको फ्यामिलीमा दाखिल गरिदिइसकेँ। तपाईँलाई त आज औँली मात्रै गरेँ, लेकिन तपाईँ टेन्सन नलिनु। त्यो साला मेरो हमसकल शिशिरको जिन्दगी म बर्बाद गरिदिन्छु। त्यो त्यसको परिवार सबै नातामा म आगो लगाइदिन्छु। त्यसले सोध्छ साला म किन यो मुक्तिको सकल लिएर जन्मेँ, रुन्छ, चिच्याउँछ, कराउँछ, लेकिन मुक्तिले छोड्दैन अङ्कल। अरे मेरो हमसकल, मेरो जुडुवा त कहाँ छस् रे शिशिर साला? हेलो मुना, कस्तो छ तिमीलाई? हेर न, त्यस्तै 2-4 दिन भयो होला नभेटेको। मलाई त कस्तो महिनौ नभेटेको जस्तो भइरहेछ। तिमीलाई भएको छैन?
मलाई पनि त्यस्तै लाग्दैछ शिशिर, तर नआत्तिनुहोस् न, अब त हामी सधैँको लागि सँगै हुँदैछौँ। केही दिन त हो, अनि त्यसपछि त मलाई नहेरौँ भन्दा पनि हेर्नै पर्छ, नभेटौँ भन्दा पनि भेट्नै पर्छ।
तिमीलाई हेरिरहन पाएँ, भेटिरहन पाएँ, मलाई अरू के चाहियो र मुना? म त तिमीलाई हेरेर भेटेर कहिले पनि अघाउँदिनँ। अनि सुन त, उतातिर बिहेको तयारी के हुँदैछ? बुवा र मैले त बिहेको लागि भनेर किनमेल पनि गरेर आइसक्यौँ आज। अनि तिम्रो तयारी चाहिँ कस्तो छ भन त?
हाम्रोतिर पनि तयारी हुँदैछ शिशिर। मैले पनि माइतमा बाबासँग कुरा गरिसकेँ। आमा पनि यताउता निम्तो गर्दै हुनुहुन्छ। अब एक दुई दिनमा पात टिपेर टपरी गाँस्ने कुरा छ। अनि आज के के किनमेल गर्नुभयो त बजार गएर?
खोइ अब मलाई त त्यति धेरै थाहा छैन। बाबाले नै बिहेको लागि चाहिने चाहिने सामान किन्नु भएको छ।
फेरि देवीघाट जाने कुरा छ, बिहेको लागि थप सामान किन्न भनेर।
हस्, अनि खाना खानुभयो त हजुरले?
छैन नि, घर छेउमै आएर तिमीसँग बोल्दैछु। झनै आज बहिनी र सपनाले मलाई मनपर्ने खिर बनाएका छन् रे। आफूलाई यहाँ कस्तो भोक लागिसक्यो। ती दुईटी चाहिँ कहाँ गएछन् गएछन्, अहिले घरमै छैनन् भने। फोन गर्दा नि लाग्दैन। बा सपनाको घरतिर गयो कि। म एकैछिन उनीहरूलाई खोज्न जान्छु ल, पछि फोन गर्छु नि है।
हस्, आफ्नो ख्याल गर्नुहोस् है।
हस्, तिमी पनि आफ्नो ख्याल गर है।
हस्।
घरमा खाना खाँदा खाँदा दिक्क लागेको थियो, अनि यो जङ्गलमा आएर पिकनिक मनाउन यो टिफिनमा खिर हालेर ल्याएको है सपना हामीले।
यो सबै भएको त कुन चाहिँको बुहारीले गर्दा हो क्या? कति न ससुरालाई खिरमा विष हालेर दिनुपर्ने। अरू थोकमा पनि त हाल्दा हुन्थ्यो नि, खिरमै हाल्नुपर्छ र?
अँ, आफूले आँट गर्न नसक्ने अनि कुन चाहिँको बुहारीलाई दोष लाउँछ। अब तिमीले सधैँ यसरी नै पुलिस दाइलाई मिठो मिठो खानेकुरा बनाउन लाउने अनि लगेर दिन नसक्ने हो भने त त्यो उब्रेको खाँदा खाँदा म त मोटाएर कत्रो हुन्छु होला।
खिर सेलायो भने मिठो हुँदैन क्या? कस्तो मिठो भएको रहेछ, अहिले चुप्लाइकन खाऊ न।
अँ, अहिले फेरि घरमा गएर बाबा र दाइसँग खिर खानुपर्छ। जति नै मिठो भए पनि दुई दुईचोटि चाहिँ कसरी खानु क्या?
घरमा गएर नखाँदा हुँदैन, खानै मन छैन भनौँ न।
ए भइहाल्छ नि, म घरमा गएर बाबा दाई सपनाले चाहिँ नि पुलिस दाईको लागि भनेर खिर बनाएको थिएँ, त्यो लगेर दिन सकिनँ, अनि हामी त बाटोमै बसेर गम गम खाएर आयौँ। हामी त टन्न छौँ हजुर, खानु नि है भन्छु, हुन्न?
ल्या त्यस्तो चाहिँ नभन है, बरु घरमा गएर पनि खाम्ला। योपालि त यस्तै भइहाल्यो सिमरन, बरु अर्कोचोटि आकाशलाई केही मिठो बनाएर लगिदिउँ है।
भो म चाहिँ सक्दिनँ, तिमीलाई केही बनाउन आउँछ भने बनाऊ, लगेर पनि देऊ, म चाहिँ मरे पनि सक्दिनँ। आफूलाई यस्तो मिठो लाग्ने खिर दुई दुईचोटि खानु परेर जिन्दगीभरि हेर्न मन नलाग्ने बनाइदियो। होइन, तिमीलाई चाहिँ त्यो पुलिस दाइको के साह्रो माया लागेको हँ? मनमा माया छ हो भनेर सोद्धा पनि होइन भन्छ, के साह्रो कुरा लुकाउनु भएको छ?
तिम्रो फेरि यही कुरा है, कसैलाई मिठो पकाएर लगिदिँदैमा त्यो मान्छे मन परेकै हुन्छ र? तिमीले सोचे जस्तो माया साया केही पनि छैन ल।
खोइ मनमा केही छ भने समयमै भन है सपना, ढिलो नगर। शिशिर दाइलाई माया गर्छु भन्न पनि तिमीले ढिलो गर्यौ, अब फेरि ढिलो हुँदा तिम्रो मन साह्रै दुख्छ, ढिला नगर है।
म ढिला हुन्न, अब म ढिला हुन्न। जे गर्छु समयमै गर्छु। पहिला मलाई जेलबाट बाहिर त निक्लिन दे, अनि मैले के के गर्छु। अब बालाई पो त्यो मुक्तिलाई शिशिर जस्तै बनाउन कति दिन लाग्ने हो। त्यो मुक्तिलाई शिशिर जस्तै बनाएपछि शिशिरलाई यो गाउँबाट गायब हान्नुपर्छ। त्यसलाई अपहरण गरेर अन्त कतै लगेर राख्नुपर्छ। अनि त सबै गाउँलेहरूको नजरमा मुक्ति नै शिशिर। शिशिर बनाएर त्यो मुक्तिलाई पुलिस चौकी पठाएर त्यो इन्सपेक्टरसँग कुरा गर्न लगाउनुपर्छ। अनि म जुन अपराधमा परेको छु नि त्यो सबै मैले गरेको होइन भनेर अब त्यो शिशिरले होइन मुक्तिले भन्छ। अनि म त यो चौकीबाट फुस्किहाल्छु। अनि म फिजाउँछु मेरो बाँकी जालहरू। ओहो, त्यो मुक्ति फेरि बिहेको नाम सुन्न साथै तर्स्या छ। बिहे त गर्दिनँ भन्छ बा। हुन त ठिकै छ, अहिलेसम्म त्यसले बेहुलीको अनुहार नदेखेर यस्तो भन्दैछ। बेहुलीको अनुहार देखेपछि त हाम फालेर बिहे गर्छु भन्छ त्यसले। हो, अब शिशिरको र मुनाको होइन, मुनाको र मुक्तिको बिहे हुन्छ। बेहुला साटफाट, शिशिरको ठाउँमा अब मुक्ति। मुक्ति कहाँ त्यो बिचरा, कहाँ त्यो कहाँ त्यो बिचरा सोझो शिशिर, कहाँ यो फटा मुक्ति। त्यसले मुना र मुनाको छोरोलाई दिनुसम्म दुःख दिन्छ, मजा आउँछ मलाई, मजा। यता त्यो मुक्ति नै शिशिर भनेर सिमरनसँग मेरो पनि बिहे गराइदिन्छ। अनि त शिशिरको परिवार चारैतिरबाट जालमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा। मलाई हतार भइसक्यो कि, मलाई हतार भइसक्यो सिमरनसँग बिहे गर्न। एकचोटि बिहे त होस् सिमरन, त्यसपछि म तिमीलाई तँलाई त्यसपछि म तँलाई दिन रात यसरी तडपाउँछु नि, त्यो मलाई मात्रै थाहा छ। बिहे गरौँ म कर भनेर सारा गाउँलेको अगाडि तैँले मेरो बेइज्जत गरेर जसरी यो चौकीमा ल्याएर हालेको छस् नि, मेरो घर तेरो लागि कुनै चौकीभन्दा कम हुन दिन्न म। एकचोटि बिहे त होस्।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।